A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज पौष कृष्ण औँसी विभिन्न तीर्थस्थलमा विधिपूर्वक गया श्राद्ध गरिँदै। माओवादी केन्द्रमा मतदान रोकेर मनोनयनको प्रयास, आज दिउँसो 2 बजेपछि चुनावी प्रक्रिया। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जलपन्छीको गणना सुरु। चाँडै नै राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्ने मन्त्री आलेको प्रतिबद्धता। कोरोनाबाट मृत्यु भएका परिवारलाई 20,000 सहयोग प्रदान। हुम्लाका 90% बालबालिकाले कोरोना विरुद्धको खोप लगाए। र आजको लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज गया श्राद्ध गरिँदै सम्बन्धी प्रसङ्ग। हरेक वर्ष पौष कृष्ण औँसीका दिन गरिने गया श्राद्ध आज विभिन्न तीर्थस्थलमा विधिपूर्वक गरिँदैछ। उत्तरायण सुरु हुनु अघिको औँसी अर्थात् पौष कृष्ण औँसीमा पितृलाई विधिपूर्वक आह्वान गरी श्राद्ध गर्ने परम्परा रहेको छ। आज काठमाडौँको गोकर्ण, उत्तर गया, त्रिवेणीधाम, देवघाट, रिडी, नुवाकोट र रसुवाको सङ्गममा रहेको बेत्रावती, बराह क्षेत्र, विष्णु पादुका लगायतका तीर्थस्थलमा विधिपूर्वक श्राद्ध गर्ने भक्तजनको भिड लाग्छ। गया लगायत तीर्थमा गरिने श्राद्ध भएकाले आज गरिने श्राद्धलाई गया श्राद्ध पनि भनिन्छ। पितृलाई दक्षिणायनको अन्तिम विदाईका रूपमा आजको श्राद्ध गर्ने गरिएको हो। अब माओवादी केन्द्रमा मतदान रोकेर मनोनयनको प्रयास भइरहेको सम्बन्धी प्रसङ्ग। सहमतिका लागि थप गृह कार्य गर्ने भन्दै माओवादी केन्द्रले 8औं महाधिवेशनको बन्द सत्रमा सुरु भइसकेको निर्वाचन प्रक्रिया स्थगन गरेको छ। महाधिवेशन आयोजक समितिको छलफलले सर्वसम्मत नेतृत्व चयनका लागि गृह कार्य गर्ने भएपछि निर्वाचन प्रक्रिया स्थगित भएको हो। निर्वाचन समितिले आज दिउँसो 2 बजेदेखि लागू हुने गरी कार्यतालिका समेत हेरफेर गरेको छ। संशोधित निर्वाचन तालिका अनुसार आज दिउँसो 2 बजेदेखि दिउँसो 3:30 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गरिनेछ। उम्मेदवारी फिर्ताका लागि बेलुका 5:30 बजेसम्मको समय दिइएको छ। उम्मेद्वारको अन्तिम नामावली बेलुका 5:45 बजे प्रकाशन गरिनेछ। माओवादीको निर्वाचन आयोगका अनुसार आज बेलुका 6:30 बजेदेखि राति 10:30 बजेसम्म चुनावका लागि समय निर्धारण गरिएको छ। अब शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जलपन्छीको गणना सुरु भएको सम्बन्धी प्रसङ्ग। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज लगायतका क्षेत्रमा जलपन्छी गणना थालिएको छ। निकुञ्जभित्र र बाहिर रहेका ताल तलैया तथा नदीमा जलपन्छी गणना सुरु गरिएको हो। गणनाका लागि निकुञ्ज कार्यालयका कर्मचारी, नेपाल पन्छी संरक्षण सङ्घका विज्ञ, हिमाली प्रकृति एनटिएनसी नेचर गाइड एसोसिएसनका प्रतिनिधि लगायत सहभागी छन्। गणनामा बाइनाकुलर, टेलिस्कोप, क्यामेरा लगायतको प्रयोग गरिएको सङ्घका चराविज्ञ हिरुलाल डगौराले जानकारी दिनुभयो। आउँदो माघ 2 गतेसम्म स्थलगत रूपमा पुगेर कुनै ठाउँमा डुङ्गा लगायतमा चढेर जलपन्छी गणना हुने उहाँले बताउनुभयो। उहाँका अनुसार रानीताल, ताराताल, कालीकिच ताल, बेदकोट, बन्दाताल, पुरैनी ताल, प्याराताल, स्याली नदी, चौधर नदी र सिमसार क्षेत्रमा जलपन्छी गणना हुनेछ। अब छिट्टै राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गरिने सम्बन्धी प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अब बस्ने मन्त्री परिषदको बैठकबाट राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्ने आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री आलेले अझै पनि राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा राज्यबाट नभएकोमा खिन्नता लागेको उल्लेख गर्दै अब छिट्टै बन्ने मन्त्री परिषदको बैठकबाट निर्णय गराउन आफू लागि पर्ने आश्वासन दिनुभएको हो। उहाँले त्यसका लागि आवश्यक तयारी गरेर आउन समेत प्रतिष्ठानलाई आग्रह गर्नुभएको छ। अब कोरोनाबाट मृत्यु भएका परिवारलाई 20,000 सहयोग गरिएको सम्बन्धी प्रसङ्ग। बागलुङ जिल्लाको काँठेखोला गाउँपालिका कोरोना संक्रमितका कारण ज्यान गुमाउनेको परिवारले रु 20,000का दरले राहत प्राप्त गरेका छन्। आर्थिक वर्ष 2078-79 विनियोजित गरेको रु 3,60,000 बजेट अनुसार मृतकका परिवारलाई राहत रकम प्रदान गरिएको काँठेखोला गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा संक्रमणका कारण हालसम्म 18 जनाले ज्यान गुमाइसकेका छन्। कोरोनाबाट ज्यान गुमाउनेको परिवारका लागि सानो भए पनि राहत होस् भन्ने हेतुले रकम प्रदान गरिएको काँठेखोलाका अध्यक्ष अमरबहादुर थापाले बताउनुभयो। यस्तै स्थानीय सरकारले कोरोनाका कारण बेरोजगार भएर नेपाल आएका लागि सीमा नाकाबाट घर ल्याउने, क्वारेन्टिनमा राख्ने, परीक्षण, औषधि उपचार तथा निशुल्क एम्बुलेन्स सेवा समेत दिएको थियो। अब हुम्लाका 90% बालबालिकाले कोरोना विरुद्धको खोप लगाएको सम्बन्धी प्रसङ्ग। उच्च हिमाली जिल्ला हुम्लाका 90% बालबालिकाले मोडर्ना खोप लगाएका छन्। स्वास्थ्य कार्यालयको सहकार्यमा 7वटै स्थानीय तहले विद्यालयमा अध्यापन गर्ने बालबालिकालाई उक्त खोप लगाउने काम सम्पन्न गरेको हो। विद्यालयमा अध्ययनरत 12 देखि 17 वर्ष उमेरसम्मका 90% बालबालिकाले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य कार्यालयका कोल्ड चेन असिस्टेन्ट मानबहादुर रोकाएले जानकारी दिनुभयो। पालिकाका ती उमेर समूहका 5497 बालबालिकालाई 61 खोप केन्द्र मार्फत खोप लगाइएको हो। तीमध्ये सिमकोटका 1414, नामखाका 331, खारपुनाथका 603, आदानचुलीका 1177, ताजकोटका 567, चङखेलीका 576 र सर्केगाड गाउँपालिकाका 827 रहेका छन्। र खबरको अन्त्यमा प्रतिनिधि सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्ग। आज बस्ने तय भएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज तय भएको बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्रले महाधिवेशन जारी रहेकाले बैठक स्थगित गरिदिन आग्रह गरेकाले प्रतिनिधि सभा बैठक स्थगित भएको स्रोतले बताएको छ। आजको प्रतिनिधि सभा बैठक दिउँसो 1 बजे बस्ने तय भएको थियो। सो बैठकमा थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची थियो। यस्तै नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन यही पुस 11 गतेदेखि काठमाडौँमा जारी छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज पौष कृष्ण औँसी विभिन्न तीर्थस्थलमा विधिपूर्वक गया श्राद्ध गरिँदै। माओवादी केन्द्रमा मतदान रोकेर मनोनयनको प्रयास। आज दिउँसो 2 बजेपछि चुनावी प्रक्रिया। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज क्षेत्रमा जलपन्छीको गणना सुरु। चाँडै नै राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्ने मन्त्री आलेको प्रतिबद्धता। कोरोनाबाट मृत्यु भएका परिवारलाई 20,000 सहयोग प्रदान। हुम्लाका 90% बालबालिकाले कोरोना विरुद्धको खोप लगाए। र आजको लागि तय भएको प्रतिनिधि सभाको बैठक स्थगित। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।